त्यति गर्नुलाई 1.5 वर्ष चाहिँ भएको छैन, पैसा बुझाएको भए हुन्थ्यो।
त्यति गर्नलाई आफ्नै जग्गा आमाको नाम पैसा बुझाएको भइहाल्थ्यो, तर त्यति कामलाई हिजोसम्म सबै गएर ढड्डाबाट उता त्यो ढड्डामा गएर लिएर आउनु 3 पुस्ते भनेर सबै लेखाएर लिएर आए हुन्थ्यो, सबै भइसक्यो।
सबै कागजात सबै पुरा गर्नुभयो।
वार्डको सिफारिस, तपाईँको त्यो गाउँको सरजीविनीहरूको सबै गराइसके। अहिले अब हुँदैन हुँदैन हुँदैन, अब पैसा दियो भने भइहाल्ने रहेछ, पैसा नदिकन कामै नहुने,
कति पैसा मागे तपाईँलाई?
आम जनता चाहिँ भेट्नु यहाँ भेट्न पर्ने, तपाईँ चाहिँ पाउने।
अहिले धेरै आएको थिएँ म त यहाँ कागजमा
त्यस्तो कुरा नगर्नु, होइन होइन, त्यस्तो कुरा नगर्नु ल भन्नु, किन आउनु ल भन्नु त। सबैभन्दा दमकको घुसखोरी मालपोत भनेको नाभी शाखा र मालपोत है। नेपाल अधिराज्यभरिको घुसखोरी मालपोत भनेको यहाँ चाहिँ दमक मालपोत र नाभी शाखा।
कताबाट आउने हो त सर? उहाँलाई पस्ने हो त? लु भन्नु न, उहाँ पस्ने ढोका यही हो सर। तपाईँ यहाँबाट छिर्नुभयो नि सर, होइन? तपाईँ एउटा यहाँको कार्यालयको सम्बन्धित व्यक्ति तपाईँ को हो भन्नु त, जवाब दिनु त।
उहाँ छिरेपछि किन छिर्यो भन्नु,
के कसो अरे?
यो कार्यालयको तपाईँ को?
तपाईँ चाहिँ को हो मात्रै भन्नु।
म केही पनि होइन, म एउटा
केही पनि होइन भने यो अफिस स्टाफको अफिसको कार्यकक्षभित्र, स्टाफ कार्यकक्षभित्र तपाईँ सट्टै छिर्नुभयो।
मैले त्यहाँको स्टाफ रामानन्द भाइसँग भेट्नु थियो, भित्र आउनु न दाइ भन्नु, म भित्र गएँ।
अनि भेट्ने काम कार्यकक्षमा हो त सर?
अनि कहाँ भेट्नु त?
तपाईँको काम नहुने भयो भन्ने कुरो भयो।
भइरहेछ अहिले पनि।
त्यो भइरहेको अलिकति पैसा बढाइदियो भइहाल्छ, त्यो केही चाहिँदैन।
50,000 दियो भने हुन्छ, फेरि 50,000 दियो भने भइहाल्छ। हाम्रो भनाइ के भने कानुन व्यवसायीहरूलाई, यहाँको कर्मचारीहरूलाई गाली गरेको होइन, तर त्यहाँभित्र बिचौलिया भित्र बसेर म कानुन व्यवसायी हुँ भन्छ, त्यसलाई गलत भन्ने कि नभन्ने त सर? कस्तो अवस्था देख्नुहुन्छ यहाँभित्र?
डेढ वर्ष भयो मेरो एउटा फाइल लगभग रहेछ, 1.5 वर्ष भयो यहीँ छ अहिले, यो मुद्दा फाँटमा छ।
1.5 वर्ष भयो।
अब हिजोसम्म हुन्छ भनेको आज अब पैसा अलिकति बढी दियो भने काम हुने रहेछ, पैसा नदिँदा कामै नहुने।
तपाईँसँग पैसा माग्यो?
लाइसेन्स लिएर बसेका छन् नि सर, त्यसै त बसेका छैनन् नि।
लाइसेन्स लिएको नि सर, अपराध गर्नु लाइसेन्स दिएको होइन नि त सर।
ए कानुन व्यवसायी रहेछ है उहाँले,
कानुन व्यवसाय लु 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 हामी जस्तो यो लाइसेन्स लिएर बसेको मान्छे
त्यसको लागि सिस्टम होला नि सर,
ए कानुन व्यवसायी रहेछ है उहाँले।
कानुन व्यवसाय लु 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 हामी जस्तो यो लाइसेन्स लिएर बसेको मान्छे मसँग लाइसेन्स छैन, म कानुन
त्यसको लागि सिस्टम होला नि सर।
को हुनु भन्नु उहाँ चाहिँ को भन्नु न, यत्रो कर्मचारीमा डिपेन्ड गर्ने, म सबै
व्यवसायी होइन।
हो सर।
कुरो पुऱ्याइदिन्छु। मरेको मान्छेलाई होइन जिउँदो बनाएको छ, जिउँदोलाई मरेको बनाएको म कुरो पुऱ्याइदिन्छु, तपाईँ के भन्नुहुन्छ? यो नाभी शाखाको र भूमि सुधार मन्त्री को हुनुहुन्छ? भूमि सुधार को मन्त्री हुन्छ? तत्काल यो 15 दिनभित्रमा यहाँनिर सरुवा र होइन हामी सबै फुटेज देखाउँछौँ। कारबाही भएन रहेछ भने हामी तपाईँ भूमि सुधार मन्त्रीज्यूलाई पनि, भूमि सुधार मन्त्रीज्यू यदि होइन यदि सरकार छ भनेको पुरा आम जनतालाई अनुमति गराउँछ भने तत्काल यहाँ कर्मचारीहरूलाई कडाभन्दा कडा कारबाही होस्।
चोर छ भने चोर छ भने उसलाई चोर भन्नु
सुन्नु, म तपाईँलाई भन्छु एकछिन, तपाईँ कर्मचारी हो नि, के कानुन व्यवसायी हो?
गल्ती गर्नेलाई गल्ती गरिस् भन्नुपर्छ।
के हो? म मेरो तपाईँ हो होइन, तपाईँलाई
सुन्नु, अब हामीले कर्मचारीलाई, कानुन व्यवसायी कसैलाई भनेको होइन।
तपाईँलाई नि तपाईँलाई के?
दर्शकवृन्द, यति बेला हामी दमक नगरपालिकाको मालपोत र नापी शाखामा छौँ र नापी शाखा र मालपोतभित्र सेवाग्राहीले कस्ता खालका सेवा पाइरहेका छन् र कस्तो खालको कामहरू भइरहेको छ भनेर बुझ्नका लागि हामी आएका छौँ। योभन्दा अगाडि पछिल्लो समय हामीले पहिलो एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ, जहाँनिरका व्यथितिको विषयमा हामीले आवाज उठान गरेका छौँ र यो भिडियो सामग्री अथवा यहाँ आएर हामीले यो विषयवस्तुको उठान गर्नुको पछाडि हाम्रो उद्देश्य एउटै छ, दमक नगरपालिकाभित्र रहेको मालपोत नापीमा चुस्त दुरुस्त सेवा सुचारू होस् र सेवाग्राहीहरूले दुःख नपाउन् र भ्रष्टाचार व्यथिति विसङ्गतिहरू मौलाउन नपाउन् भनेर हामी आएका छौँ। र विशेष गरी आरोपहरू हुन्छन् दमक मालपोत र नापीमा चाहिँ एकदमै धेरै भ्रष्टाचार छ, गुन्डाराज छ, यहाँनिर भ्रष्टाचारीहरूको बिगबिगी छ, यहाँनिर बिचौलियाहरूको बिगबिगी छ, त्यो आरोपहरू बारम्बार लाग्ने गर्छ। त्यस कारणले गर्दा यहाँको अवस्था कस्तो छ त भनेर बुझ्न लागि दोस्रो पटक आएका छौँ र हामीको इन्टेन्सन भनेको यहाँनिर सेवा चुस्त दुरुस्त होस् भनेर हामी आउँदै गर्दा यहाँभित्र प्रवेश गरेर अब हामी यहाँको वस्तुस्थिति अथवा यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। साँच्चै बिचौलियाभित्र पस्छन् त या पस्दैनन्, या यहाँका कर्मचारीले चुस्त दुरुस्त काम गर्नुभएको छ, त्यो विषयमा हामी तपाईँहरूलाई देखाउनेछौँ। उहाँहरू कस्तो के भन्नु
अन्त अनि उहाँहरू को भनेर सोधेको त, उहाँहरू को?
हो, त्यसो सोध्नु खोजेको क्या। कुमार
239 छ दर्ता नम्बर।
के को लागि आउनु भएको छ?
मैले फाइल दिएको थिएँ कि।
ए हजुर, फाइल चाहिँ
फाइल दिएको थिएँ मैले नाममा कि।
होइन, फाइल दिएको थियो भने त त्यसरी पाउनुहुन्न
फाइल
होइन होइन,
होइन, बाहिरको मान्छे चाहिँ
त्यो गरेको होइन मैले।
होइन, त्यो हो कि बाहिरको मान्छे नपाउने होइन, होइन
उहाँहरू त लाइनमा झुन्डेको दाइ।
होइन, मैले त्यसरी सोधेँ मात्रै हो।
सोधेको मात्रै होइन।
मैले त्यो अहिले नै केही काम गर्ने होइन।
उहाँको खोइ कार्ड हेर्नु त, तपाईँको आइडी कार्ड होइन, लु उहाँको कार्ड हेर्नु त, लु खोइ खोइ तपाईँ लु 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 कार्ड होइन, कार्ड लु कार्ड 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 हेर्नु न, होइन त्यो होइन, भनेर किन आउनु
बाहिर गएर कुरा गर्नु न त्यहाँ मिटिङ।
मैले त यो उहाँलाई भेट्न आएको,
ए भेट्न आउनु पाउने तपाईँ चाहिँ आम जनता चाहिँ भेट्नु न, यहाँ भेट्न पाउने तपाईँ चाहिँ पाउने।
अहिले धेरै आएको थिएँ म त यहाँ कागज
त्यस्तो कुरा नगर्नु होइन, होइन त्यस्तो कुरा नगर्नु। लु भन्नु किन आउनु भन्नु त, कर्मचारीले पनि छिराएको भनेर हो नि, तपाईँलाई छिराउनेको नाम
मलाई कसैले छिराएको होइन।
छैन, हामी चिन्छौँ तपाईँलाई, छिराउने
सरले सिधै लिएर आउनुभयो क्या।
तपाईँलाई छिराउने तपाईँलाई छिराउने भाइ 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 उहाँलाई छिराउने उहाँ हो।
त्यसरी मिल्छ सर ल्याउनु? मिल्छ ल्याउनु? सर्लक्कै ल्याएर आउनु मिल्छ बाहिरबाट मान्छे भित्र नि लाइनमा बसेर हेर्नु त उहाँहरू कुनै सेवाग्राही होइन, उहाँहरू दुःख पाइरहनु भएको छ।
के छ होइन, बाहिर म आएर उहाँहरूको काम गरिरहेको छ त,
तपाईँ चाहिँ लाइनबाट सर्लक्कै मान्छे पछाडि पछाडि लिएर आएर बसेर यसो पाइन्छ सर?
उहाँहरूको काम रहेछ। म कहाँ सोध्नु त एकपल्ट, उहाँहरूको म कहाँ काम
काम गर्दै हुनुहुन्छ।
यहाँ सुन्नु, यहाँ सुन्नु
छैन।
अब उहाँ यहाँ बस्नुभयो नि त अहिले।
उहाँले यो ल्याउनु भयो, यो हेरिदिन भन्नुभयो, के भन्नु?
भाइ, उहाँले भन्नु उहाँ अनुगमनमा आएको रहेछ, के को रहेछ तपाईँको?
पार्टीका पार्टीको मान्छे आउँछ
अन्त लु त कार्ड त हेर्नु त, लु के को कार्ड रहेछ उहाँको भन्नु न, उहाँको के भयो, के भयो मालपोत विभागको कार्ड छ कि प्रेसको कार्ड छ हेर्नु न।
मसँग त केही
अनि लु केही छैन भने काइला काइला मिल्ने, जनतालाई धोका दिने, दुःख दिने, लाइनमा बसेकोलाई धोका दिने, फर्स्ट भन्नु न।
होइन, मेरो
उहाँले ल्याउनु भएको है मेन, उहाँले ल्याउनु भएको के छ होइन, उहाँले ल्याउनु भएको मतलब अन्त
मसँग आउनुभयो।
के अनुगमनमा आउनुभएको रहेछ?
यो पार्टीको मान्छे उहाँ पार्टी होइन
म यहाँभित्र आउँदाखेरि सँगसँगै उहाँभित्र छिर्नुभयो, उहाँ मसँग कुरा गर्दै आउनुभयो।
तपाईँ चिन्नुहुन्छ उहाँलाई?
चिन्छु उहाँ, साथी होइन, उहाँ यहीँको मान्छे हो।
साथी
अन्त जग्गा व्यापारी
मसँग कुरा गर्दा गर्दै यहाँ आउनुभयो।
मेरो चिनजानको मान्छे भयो भने मैले लिएर आउनु पाउँछु होइन भित्र? मैले मेरो चिनजानको मान्छे भयो भने सिधै लिएर आउनु पाउँछु है कार्यकक्षभित्र यसरी।
पाउनुहुन्न त्यसो।
तपाईँहरू कर्मचारीको यहाँभित्र काम गर्ने सिस्टम हुन्छ, त्यो सिस्टम सुन्नु सर, त्यो सभ्यता बोल्छ, त्यो सिस्टम सुन्नु, थर्का कसैले छैन, कसैले थर्का छैन सर।
ठिक छ, राम्रो होइन, सभ्य भाषा बोल्नु न हो। प्रेस भएपछि फर्काएर बोल्ने, हामीले बोल्न आउँदैन।
एकछिन एकछिन सर, एकछिन एकछिन
कसको अनुमति
एकछिन एकछिन सर, एकछिन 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 सर, सर एकछिन, ल ठिक छ, ठिक छ सर।
तपाईँ कसको अनुमति ल्याउनु भयो?
लु तपाईँहरू सही होइन सर, तपाईँहरू सही हो नि।
कसको अनुमति ल्याउनु भयो? मैले
तपाईँ यहाँबाट छिर्नुभयो नि सर होइन, तपाईँ एउटा यहाँको कार्यालयको सम्बन्धित व्यक्ति तपाईँ को भन्नु त, जवाब दिनु त।
उहाँ छिरेपछि किन छिर्यो भने
के कसो अरे,
यो कार्यालयको तपाईँ को हो?
तपाईँ चाहिँ को मात्रै भन्नु,
म केही पनि होइन। म एउटा
केही पनि होइन भने यो अफिस स्टाफको अफिसको कार्यकक्षभित्र, स्टाफ कार्यकक्षभित्र तपाईँ सट्टै छिर्नुभयो।
मैले त्यहाँको स्टाफ रामानन्द भाइसँग भेट्नु थियो, भित्र आउनु न दाइ भन्नु, म भित्र गएँ।
अनि भेट्ने काम कार्यकक्षमा हो त सर?
अनि कहाँ भेट्नु त?
कार्यकक्षमा हो, अफिस टाइममा भेट्ने हो?
उसको घरमा भेट्नु कि अफिस टाइममा त हो त भेट्ने होइन, कहाँ भेट्नु त?
अफिस टाइममा यो अफिस कार्यकक्षभित्र आएर भेट्नुपर्ने?
होइन तपाईँको भनाइ होइन, कहाँ भेट्नु?
सेवाग्राहीले कहाँ काम गर्छन्? सेवाग्राहीले के पाउने त्यस पछाडि?
भेट्नु चाहिँ कहाँ? भेट्नु चाहिँ कहाँ भन्नु त?
सेवाग्राही के गर्ने त्यस पछाडि?
बाहिर त बाहिर।
मलाई यतै आउनु भन्नुभयो, गएँ। मेरो के
अनि तपाईँ त ठुलो ठालो मान्छे पर्नु पनि
ठिक छ, ठिक छ, भइगयो भइगयो, ल ठिक छ।
के गल्ती छ? ल ठिक छ त, जानु न, गर्नु के गर्नुपर्छ बेकारमा
तपाईँहरूको दादागिरी दमकमा चल्दो रहेछ होइन, दमकमा चल्दो
केही पनि गर्नु त हामी केही पनि
गर्नु न तपाईँहरू।
रहेछ, सेवाग्राहीलाई दुःख दिने होइन।
होइन, केही पनि गर्नु। तपाईँहरू त पहिले पनि कुट्नु भएको छ मान्छेहरूलाई। यहाँ सुन्नु
सुन्नु, यो कार्यालयभित्र तपाईँहरू कर्मचारीको एउटा काम हुन्छ नि, सुन्नु, कर्मचारीदेखि बाहिर अरू मान्छे पस्छ, बिचौलिया पस्छ भने त्यहाँ के भन्ने?
पक्रिनु मारेको छ होइन नि? एकछिन ल, भित्र छिर्यो अरे। सुन्नु न, तपाईँहरूको यो पत्रकारिता, तपाईँहरू त्यो आचार संहिता के छ तपाईँहरूको? यहाँ जानकारी गराउनु पर्छ पर्दैन? हामी आउँदैछौँ यसरी यसो गरेर भन्नुपर्छ छैन?
त्यही त पत्रकारले आचार संहिता पालन गर्नुपर्छ, पत्रकारहरूले सोधेर आउनुपर्छ होइन।
तपाईँले बोल्न पाउने, सुन्नु न, तपाईँले बोल्न पाउने शब्द कुन कुन हो?
सुन्नु न, ए बाबा मैले मेरो कुरा सुन्नु, पत्रकारले सबै कुरो बुझेर आउनु पर्यो, तर बिचौलिया पस्दाखेरि चाहिँ सर्चक पस्न पायो होइन।
तपाईँले बोल्न पाउने शब्द चाहिँ कुन कुन हो? तपाईँहरूकै मात्रै कुरा अगाडि हुन्छ। बिचौलिया कसरी भयो तपाईँहरूको यो त यहाँ तपाईँको यो लाइसेन्स कसरी लिएका छन्? तपाईँको सम्मानित अदालतबाट दिएको लाइसेन्स लिएर यहाँ बसेका छन् मान्छेहरू तपाईँहरू एकछिनको लागि।
तपाईँले ठिक छ, त्यसमा बिचौलिया त्यसरी पस्नु पाउँछ सर?
जस्तो उहाँ एकछिन सर, उहाँ नयाँ मान्छे हुनुहुन्छ, सुन्नु न, उहाँ नयाँ मान्छे हुनुहुन्छ, उहाँले तपाईँको यहाँ आएर काम के जाँदैछ?
लु भन्नु, बिचौलिया पस्नु पाउँछ भन्नु, बिचौलिया पस्नु पाउँछ?
जाँदैन नि, डाइरेक्ट आउँदैन।
जान्दैन। हो
अब जग्गाको कारोबार भनेको जहिले तहिले आएर गरिराख्ने, बेचबिखन गरिराख्ने हुँदैन।
हो,
अब बिचौलिया हामी जस्तो यो लाइसेन्स लिएर बसेको मान्छे
त्यसको लागि सिस्टम होला नि सर, सिस्टम नबोल्नु, साह्रो नबोल्नु,
होइन, पुरो पुरा ल्याउनु पर्छ
अनि चोर सर सुन्नु,
यहाँ डिस्टर्ब हुन्छ कि। सुन्नु, यो सरकारी कार्यालयभित्र आउँदाखेरि काम सिस्टमेटिक ढङ्गले हुनुपर्छ पर्दैन भन्दा तपाईँ भोलि सेवाग्राही भएर आउनुहुन्छ, सेवाग्राही भएर लाइनमा बस्नुहुन्छ, सुन्नु, लाइनमा बस्नुहुन्छ, सेवाग्राहीलाई नि एउटा कामको लागि आउँछ, लाइन बस्छ, ऊ घन्टौँसम्म लाइन बस्दा उसले आफ्नो काम गर्नु पाउँदैन, तर बिचौलिया सर्च भित्र पसेर काम गर्छ भने त्यसको समर्थक तपाईँ सर, त्यसको समर्थक तपाईँ।
पर्छ पर्छ पर्छ, मै सेवाग्राही हो सर, मै सेवाग्राही हो। फेरि होइन, त्यो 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 ठिक छ सर, त्यो ठिक छ, त्यो ठिक छ। होइन त मैले बेठी भनेँ त सर, त्यो ठिक छ।
होइन, होइन बोलेको मात्रै कुरा
तर तपाईँहरूको चोरेको चोर शब्द के हो त?
बिचौलिया पसेपछि उहाँले त्यो कुरा बोल्नुभयो होइन, त्यसको तपाईँले भनेको कुरामा सेवाग्राहीले यहाँ दुःख पाए क्या सर, एउटा नक्सा निकाल्न 35-35 हजारसम्म लिएको घटना छ क्या सर।
होइन ठिक छ त, त्यो त त्यो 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 त 100% समर्थन छु, समर्थन तर सर के होला त्यो ठिक छ, त्यो
सत्य कुराको लागि सधैँ समर्थन गर्नुपर्छ सर, होइन? गलतलाई गलत भन्नुपर्छ। कर्मचारीले पनि सही ढङ्गले काम गर्नु सक्दैन क्या सर त्यस्तो भएपछि।
लाइसेन्स लिएर बसेको छ नि सर, त्यसै त बसेको छैन नि। त्यो लाइसेन्स त तपाईँको पैसा दिएर तिरेर त्यो तपाईँको फोकटै आएको त होइन नि सर।
लाइसेन्स ए बाबा लाइसेन्स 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 लिए पनि नि सर, अपराध गर्नु लाइसेन्स दिएको होइन नि त सर।
भन्नुहोस् ए बाबा भने त त्यसको लागि त तपाईँले खुल्दुली गर्न पाउनुभयो त, तर शब्द चाहिँ राम्रो होस् न सर भन्न खोजेको, त्यसलाई नै राम्रो शब्द बनाएर भन्दा चाहिँ के हुन्थ्यो भन्न खोजेको।
हो, यसको लागि तपाईँले नराम्रो हामीले यहाँ के भन्यौँ अहिले आएर?
अहिले होइन सर, मैले अहिलेको त भनेकै छैन, मैले कुरा निकाल्छ र त्यस्तो छैन सर।
यहाँ त पत्रकार पसेन, धक्का लाएर निकाल्ने चलन रहेछ यहाँ, होइन?
तपाईँले धक्का कसले लाग्यो भन्नु, कसले लाग्यो सर?
त्यस्तै आयो त स्थिति। आएन, देख्नु भएन भित्र देख्नु भएन, त्यस्तो हो क्या सर।
कसले लागेको छैन नि। त्यही तपाईँहरूको शब्दको मात्रै कुरा गरेको सर, अरू केही
होइन ठिक छ कि
ठिक छ, ठिक छ, ल
छैन।
हामी पनि घोरेर उडेर आएको होइन कि हरेक प्रश्नको जवाब दिन्छौँ हामी।
राम्रो सुन्नु सर, तपाईँ ठिकै छ, त्यसमा तपाईँको राम्रो कुरामा सहमति छ सर, हामी सहमति छ भनिरहेको छ त, राम्रो कुरामा सहमति छ त।
होइन सुन, होइन होइन तपाईँ पनि दमकवासी रहेछ अन्त होइन सुन्नु अन्त तै त कहाँ तपाईँको नि बाइक डाटा तपाईँले भएर भने तपाईँले किन उहाँले समर्थन गर्नुभयो भन्ने कुरा चाहिँ होइन, तपाईँले समर्थन गर्नुभएको छ कि उहाँले?
शब्द चाहिँ अलिक ठिक गर्नु, किन मेरो घरको तपाईँको नि जुन त्यो बोल्ने शैली मात्रै भन्न
होइन
ल ठिक
खोजेको।
ए बाबा पुरो पुरा दिन्छु त।
सुन्नु न,
होइन उहाँ चाहिँ मान्छे चाहिँ को हो? मैले उहाँको चाहिँ होइन
म कोही होइन, म एकदम सर्वसाधारण मान्छे हो, सर्वसाधारणै हो म। यहाँको सेवा
हजुर ए कानुन व्यवसायी रहेछ है उहाँले।
कानुन व्यवसाय मसँग लाइसेन्स छैन सर, मसँग लाइसेन्स छैन, म कानुन व्यवसायी होइन।
लु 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 हेर्नुहोस् को लु भन्नु त, उहाँ चाहिँ को भन्नु न? यत्रो कर्मचारीमा डिपेन्ड गर्ने म सबै कुरो पुऱ्याइदिन्छु।
हो सर।
मरेको मान्छेलाई होइन जिउँदो बनाएको छ, जिउँदोलाई मरेको बनाएको म कुरो पुऱ्याइदिन्छु। तपाईँ के भन्नुहुन्छ ल भन्नु?
ल यतिखेर हामी रहेको दमक मालपोत यो नापी शाखा होला, नापी शाखामा हामी छौँ। यो भित्र चाहिँ एउटा विवाद भए।
अर्कोचोटि चाहिँ म
हजुर, ए कानुन व्यवसायी
कानुन व्यवसाय
यहाँ त जोडी गरेको रहेछ
हुनुहुन्छ। यहाँभित्र नि सर काम गर्दाखेरि लाइनमा बसेर सिस्टमले गर्नुपर्छ भन्ने कुरा गलत छ कि ठिक हो? के अरे सही, ठिक हो।
होइन, ठुलो जोडी गरेको रहेछ क्या यहाँनिर।
अनि यहाँनिर त्यो कुरा गलत, बिचौलिया भित्र पसेर काम गर्छन्। के देख्नुहुन्छ यो नापी मालपोतको कामहरूमा आउँदाखेरि? तपाईँ कानुन व्यवसाय आफै हुनुहुन्छ, फेरि
लाइनमा बसेर गर्नुपर्छ काम।
सिस्टममा जानुपर्छ नि सबै, कि पर्दैन सर? तपाईँ सेवाग्राही हो, सेवाग्राही हो।
लाइन हजुर सेवा गरेँ, म त्यसको लागि आएको थिएँ।
हामीले उठाएको विषयवस्तु के जायज छ गलत के छ?
एकदम सही छ, सही सही छ, सही छ।
भित्र बिचौलियाको बिगबिगी छ यहाँनिर।
हजुर
एउटा नक्सा निकाल्दाखेरि 35-35 हजार लिएको घटना पनि छ होइन। यो विषयवस्तु उठान गर्दा सिस्टममा काम गरौँ, यो दमकको नगरपालिकाभित्र पर्ने नापी मालपोतलाई चाहिँ व्यवस्थित गरौँ भन्दा यो खालको स्थिति आउँछ।
मान्छे मरेकोलाई होइन, मान्छे मरेको मऱ्यो भनेको यहाँ बास गरेर रेकर्ड छ, जिउँदो मान्छेलाई मरेको बनाएको रेकर्ड छ।
के भन्नुहुन्छ तपाईँ?
अब के के रेकर्ड चाहियो त्यो हामी दिन्छौँ।
होइन, यो के अरे लाइनमा बसेर आफ्नो तरिकाले काम गर्नु।
मान्छे नमरेकोलाई मरेको बनाएको मरेकोलाई तपाईँको घर चाहिँ यहाँ कहाँनिर होइन सुन, तपाईँको घर चाहिँ कहाँनिर भन्नु
ठिक छ सर, त्यसमा सुन्नु न,
अनि मालपोतमा तपाईँहरू सेवाग्राही भएर कहिले आउनु भएको छ कि छैन भन्ने कुरा हो क्या? आउनु भएको छ नि?
म त 1.5 वर्ष भयो मेरो एउटा फाइल लगभग 1.5 वर्ष भयो यहीँ छ अहिले।
कस्तो अवस्था देख्नुहुन्छ यहाँभित्र? 1.5 वर्ष भयो।
यो मुद्दा फाटमा छ।
अँ अँ
अब हिजोसम्म हुन्छ भनेको आज पैसा अलिकति बढी दियो भने काम हुने रहेछ, पैसा नदिँदा कामै नहुने।
तपाईँसँग पैसा माग्यो?
पैसाको बार्गेनिङ जस्तो हुँदैछ।
कति कति कतिको पैसा बार्गेनिङ हुँदैछ?
पैसा यहाँ यिनीहरूले अहिले पहिला पहिला त अलिक धेरै चाहिन्छ, अलिक मान्नु भएन, पैसै दिँदा मान्नु भएन, भित्र म गएर भनिदिन्छु भन्ने काम भइरहेछ। पैसा दिँदाखेरि पनि काम नहोला जस्तो भइसकेको छ।
तपाईँ काम गर्नुलाई माथिबाट मान्नु, माथिको मान्छे मान्नु भएन अथवा कर्मचारी नमानेको कि हाकिम नमानेको?
1.5 वर्ष भयो पोहोर फागुनदेखि थाहा। अब मेन त्यहाँ मुद्दा फाटमा मेन त्यहाँ दिदीहरू त्यहाँ मान्नु भएको छैन। मैले कतिपटक भनिसकेँ, कतिपटक 1.5 वर्ष भयो मेरो फाइल।
1.5 वर्ष भयो भन्नु पनि फाइल के काम चाहिँ के हो खासमा?
मेरो आफ्नै जग्गा आधी आधी गर्नुपर्ने, हालसाबी गर्नुपर्ने जग्गा थियो
त्यो चाहिँ को हो?
अँ अँ
त्यो चाहिँ अहिलेको छ
मेरो, आधी आधी र हालसाबी गर्नुपर्ने काम छ।
त्यति गर्नुलाई 1.5 वर्ष त भएको छैन।
त्यति गर्नलाई आफ्नै जग्गा आमाको नाम पैसा बुझाएको भइहाल्थ्यो, तर त्यति कामलाई हिजोसम्म सबै गएर ढड्डाबाट उता उता त्यो ढड्डामा गएर लिएर आउनु 3 पुस्ते भनेर सबै लेखाएर लिएर आयो हुन्थ्यो, सबै भइसक्यो।
पैसा बुझाएको भए हुन्थ्यो। सबै कागजात सबै पुरा गर्नुभयो।
वार्डको सिफारिस तपाईँको त्यो गाउँको सरजीविनीहरूको सबै गराइसकेँ।
अँ
अहिले अब हुँदैन हुँदैन हुँदैन, अब पैसा दियो पनि भइहाल्ने रहेछ, पैसा नदिकन कामै नहुने।
कति पैसा मागे तपाईँलाई?
पैसा त अब मैले त अब त्यो काम सकिदिनु, म 5000 जति तपाईँलाई दिन्छु, गोजीमा हालिदिन्छु भन्दाखेरि ल म सोधिदिन्छु भित्र हाकिमलाई भन्ने कुरा भयो। भित्र सोधेँ कि के गरेँ, आज अघि गरेर जाँदाखेरि खोइ मान्छे छन् यहाँ, तपाईँको काम नहुने भयो भन्ने कुरो भयो।
त्यो भन्ने मान्छे को छ? कुन हो? कुन कर्मचारी हो? भइरहेछ अहिले पनि।
त्यो भइरहेको अलिकति पैसा बढाइदियो भइहाल्छ, त्यो केही चाहिँदैन।
50,000 दियो भने हुन्छ, फेरि 50,000 दियो भने भइहाल्छ। अँ त्यो अवस्था छ
सबै यताबाट पनि गइसक्यो, चिठीहरू यहाँबाट जम्मै गयो मेरो।
यहाँ। सेवाग्राहीहरू जनता रुनु परेको अवस्था छ क्या सर, हो कि भन्नुहोस् त? आज उहाँ आफै नै 1.5 वर्षदेखि रोएको अवस्था हो नि सर यो।
रोको त अनि म कति कुन्नु, म ड्युटी छोडेर आएर यहाँ बसिरहेको छु। ड्युटी छोडेर आयो ल भइहाल्छ भन्नु, फेरि भोलिपल्ट गयो, फेरि अब म भित्र सोधिदिएकै छुइनँ, के सोध्नु पर्ने?
अँ अँ गोजीमा पैसा बोक्नु भएको छैन, त्यही भएर भएन।
पैसा छैन छैन, आफ्नै जग्गा आफ्नै आफ्नै आमाको जग्गालाई मैले दर्ता गराइदिनु पऱ्यो। अब यहाँबाट सबै चिठीहरू भइसक्यो नापीबाट, उहाँकै जग्गा प्रुफ भयो भनेर जम्मै दिइसक्नु भयो यहाँबाट, तर उहाँ हुँदैन।
अँ अँ अन्तिममा सिग्नेचर भएको छैन।
सिग्नेचर भएको छैन, लास्टमा काम रोकिएको छ। अब त्यो फाइलै मागेर लाने
यहाँ गरिब जनताले पैसा नहुनेले यहाँनिर आफ्नो काम गर्नु सक्दैन भन्दा भयो है, त्यस्तो अवस्था।
हुँदैन, सक्दै सक्दैन, कुनै हालतमा सक्दैन। यहाँ पैसा दियो भने काम हुन्छ, पैसा दिएन भने कामै हुँदैन।
अँ
अत्याधिक भ्रष्टाचार भएको छ, यो चाहिँ निर्मूल हुनुपर्ने यहाँ। मेरो पनि घर यहीँ नजिकै हो, म आएको टाढाबाट थियो भने कति दुःख पाउँथेँ कति वर्षदेखि, तर अब यहीँ हो, खुर्र गयो खुर्र आयो खुर्र गयो।
अँ अँ तपाईँको केही छ समस्या?
मेरो चाहिँ छैन अहिलेसम्म चाहिँ, गर्दैछु।
छैन है, गर्दै हुनुहुन्छ। कहाँबाट आउनुभयो?
हामी चाहिँ दमक एकबाट।
ए दमक एकै। तपाईँ कति दमक कति नम्बर? 5 4 नम्बरबाट तपाईँ हुनुहुन्छ।
मेरो दमक यहाँ 4 नम्बर हो, 4 नम्बर यहीँ मालपोत यहीँ अगाडि छ घर।
अँ ए यहीँ भएर तपाईँ खुर्रा खुर्रा आइराख्नुपर्छ।
यहीँ भएकोले खुर्रा खुर्रा आएको आइआएको आइआएको यहाँबाट सबै थोक गरिदिइसक्नु भनेर यहाँबाट चिठी दिइसक्नुभयो लक्ष्मीभित्र, लक्ष्मी कार्की अमिनीहरूले अनि यहाँ हाकिमहरूले सबैले दिइसक्नु भयो चिठी।
डेढ वर्ष भयो।
तर गएर मुद्दा फाँटमा गएर यो हुँदैन अरे, यो हुँदैन अरे, भित्र सोध्न बाँकी छ। मालपोतमाथि अत्याधिक भएको छ। यहाँभन्दा पनि मालपोतपट्टि चाहिँ तपाईँहरूले गएर एकदम कारके गर्नुपर्ने भयो।
ए ठिक छ।
यसमा नापीबाट चिठी गयो तर मालपोतमा पैसा खोज्ने काम भइरहेको छ।
ए हस्, धन्यवाद।
ल thank.
मालपोतले दुःख दियो है।
मालपोतले अत्याधिक दुःख साह्रै साह्रै। अघि भर्खर गएको भएन पैसा, पैसा किन हुँदैन,
पैसा बिना हुँदै हुँदैन कामै।
यस्तो अत्याचार भएको 1.5 पोहोर फागुनदेखि थालेको।
1.5 वर्ष भयो तपाईँ। ए कोही मान्छे चाहिँ सेवाग्राही आए यहाँ, तपाईँ कानुन व्यवसाय भएर भनेकै छन्, आए अनि त्यस पछाडि मेरो काम अडेको यहाँभित्र, मैले फाइल भेट्टाइनँ अथवा मैले जानिनँ, अनि त्यसलाई भित्र पसाउने प्रावधान चाहिँ केले दिन्छ?
आए ठिक छ, घटा भेटिएन। त्यो प्रावधान केही होइन कि जस्तो त अब कुनै कुनै बेला के हुन्छ भने मिसप्लेस भएर त्यो कर्मचारीले पनि सक्दैन खोज्नलाई, कहिले भेटिँदैन। जस्तो अस्ति यहाँ एउटा चल्थ्यो दमक एउटा मोठमा, एउटा मोठको चाहिँ त्यो चाबीको ठेली नभेटेर 2 दिन 3 दिन 4 दिन 5 दिन कर्मचारी खोज्यो सकेन। नसके पछाडि अब हामीलाई पनि यसो अलिअलि अनुभव त हुन्छ नि त, धेरै काम गरेपछि यसो होला यो ठेलीबाट आयो ठेलीबाट आयो भन्ने हुन्छ।
हो।
अनि त्यसरी गएर भित्र अनि खोज्दाखेरि भेटाइयो। अब भेटाएपछि भेट्यो, त्यो निक्ल्यो, भेटेपछि लु भेट्यो भने हामी बाहिर निक्लिहाल्ने हो। तर त्यहाँ त्यहीँभित्र तपाईँले गरेको कुरो ठिक छ भने नि त्यो भित्र कर्मचारी 2जना कर्मचारी 6जना 7जना भित्र घेरेर ढेलमेल गरेर बाहिर सेवाग्राही झ्यालमा उभिने, तातो काममा उभिरहेछ भित्र, त्यसैले पेलेर उसको मात्रै काम चाहिँ गर्ने, केही त्यसलाई लालच पारेर काम गर्ने, त्यो प्रवृत्ति खराब हो।
त्यो तपाईँले भनेको, त्यो भनेको तपाईँको ठिक हो।
त्यो प्रवृत्ति खराब हो। तपाईँ त्यसको लागि तपाईँहरूले बोल्नै पर्छ। तपाईँले आएर चाहिँ
त्यो प्रविधि यहाँ छ कि छैन त? त्यस्तो खालको प्रविधि छ नि त होइन?
अलिअलि अलिअलि छ, छैन भन्ने छैन, छ, अलिअलि छ।
भित्र बिचौलिया त प्रशस्तै हुन्छ नि त। हाम्रो भनाइ के भने कानुन व्यवसायीहरूलाई यहाँको कर्मचारीहरूलाई गाली गरेको होइन, तर त्यहाँभित्र बिचौलिया भित्र बसेर म कानुन व्यवसायी हुँ भन्छ, त्यसलाई गलत भन्ने कि नभन्ने त सर?
लु भन्नु त,
होइन, यो हाम्रो कुरा, यो त्यो चोर हो कि होइन त? त्यो चाहिँ त्यो चोर हो कि होइन भन्नुहोस् न।
लु म त भन्नु, त्यो भनेको त्यो विनोदले के भन्नु?
सुन्नु सुन्नु सुन्नु, म भन्छु, एउटा मेरो कुरा भन्छु, एउटा कुरा भन्छु, सुन्नु सुन्नुहोस् ल, यहाँ आउनु हजुर, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, सुन्नु, म तपाईँलाई भन्छु एकछिन, तपाईँ कर्मचारी हो नि, के कानुन व्यवसायी हो?
त्यो विनोदले के भन्नु? म कानुन व्यवसाय भने यहाँ विनोद भनेको, यो विनोद भनेको ढुकुर बानी चोर्दैछ भने उसलाई चोर भन्ने।
गल्ती गर्नेलाई गल्ती गरिस् भन्नुपर्छ।
के हो मेरो हो
सुन्नु, अब हामीले कर्मचारीलाई कानुन व्यवसायी
तपाईँलाई नि, तपाईँलाई
म हो।
कसैलाई भनेको होइन।
के
तपाईँ मालपोतभित्र पस्नुभयो, मालपोतभित्र पसिसकिसके पछाडि त्यहाँ तपाईँले योभन्दा अगाडिका एउटा भिडियो सामग्री प्रस्तुत भए, त्यसमा चाहिँ तपाईँले कानुन व्यवसायीहरूलाई चोर भन्यो भन्ने खालको आपत्ति जनाएको छ नि, के भन्नुहुन्छ?
म चाहिँ के भन्छु सबैजनालाई, कानुन व्यवसायी भनेको उहाँहरूको कार्यक्षेत्रमा काम गर्ने उहाँहरूको अधिकारै पर्छ। सम्पूर्ण त्यो कानुन व्यवसायीहरू पनि मेरो आदरणीय दाईहरू हुन्छ, म सबैले चिन्छु। तर जुन कानुन व्यवसायीको नाममा होइन मालपोतभित्र पसेर बिचौलीको काम गर्नेलाई चाहिँ मैले चोर भनेकै हो। यदि होइन, यदि आम भुइँ मान्छे त छिर्नु होइन भित्र पाइँदैन, तर कानुन व्यवसायी चाहिँ भित्र छिर्छ भने जो छिरेको छ हो त्यसलाई मैले भनेको हो। तर बाहिरै कानुन रूपमा राम्रो राम्रो तरिकाले कानुन व्यवसाय गर्नेलाई मैले बाहिर बाहिर काम गर्ने त्यो भित्र नछिर्नेलाई मैले जहिले पनि सम्मान गरेको, तर भित्र छिर्नेलाई चाहिँ मैले भनेकै हो। अब यसमा अब कतिको होइन चित्त दुखेको होला, होइन कतिको चित्त दुखेको होला, बहस गरौँ। मैले कमी कमजोरी गरेको मैले बोलेको रहेछु भने म नेपाल छोड्नु तयार छु, म नेपाल छोडिदिन्छु। ल, मैले कानुन व्यवसायलाई
कानुन व्यवसायीहरूले लाइसेन्स प्राप्त हुन्छन्, उनीहरूको काम भनेका ती बाहिर बसेर उहाँहरूले गर्ने काम व्यवसाय छँदैछ त्यो, तर फाँटमा जानु पाएन भन्ने कुरा तपाईँको
छँदैछ, फाटमा जानु भएन। यदि मैले कानुन व्यवसायले भनेको छ भने मैले भनेको पुऱ्याउँछ भने म नेपाल छोड्न तयार छु। तर जुन कानुन व्यवसायी बिचौलिया जस्तो भित्र बसेर चलखेल गर्छ भने उहाँलाई चाहिँ मैले केही तुच्छ सोद्धा बोलेको हो। यसमा मैले के कानुनी कारवाही भोग्नुपर्छ, मानहानि भोग्नुपर्छ, जे हानि भोग्नुपर्छ म तयार छु। तर कानुन व्यवसायी राम्रो तरिकाले काम गर्नेलाई मैले सम्मान गरेको छु। तर जुन कानुन व्यवसाय हुँ भन्दै चाहिँ होइन
नक्कली कानुन व्यवसायीहरू
त्यो त होइन बिचौला नक्कलीलाई चाहिँ तपाईँहरू चाहिँ के भन्नुहुन्छ, त्यसलाई पनि तपाईँहरूले खबरदारी गर्नु होइन पर्ने हो। र अर्को कुरा के भन्छ, कानुन व्यवसायीले चाहिँ भित्र छिर्यो भने यो चाहिँ कानुन विपरीत गलत गरिस् भनेर उहाँले कहिले औलो उठाउनु भएको छ त? लु भन्नु त, कानुन व्यवसायीले कहिले औलो उठाउनु त? म जस्तो यहाँ सुन्नु अनपढ मान्छे भगभगिँदै बोलिराख्नु पर्ने होइन, जान्ने मान्छे विद्वान मान्छेहरू चाहिँ चुप लागेर बसेपछि अब जान्ने बुझ्ने मान्छे नि कैतै भइदिएपछि मेरो भन्नु के छ र?
कानुन व्यवसायीको नाममा बिचौलियाको काम गर्ने चोर प्रवृत्तिलाई तपाईँले चोर भने भन्ने भएको।
मैले त्यो चाहिँ मैले भनेको, तर कानुन व्यवसायी सम्पूर्ण मेरो दाईहरू चिनेको छ, उहाँलाई जहिले पनि सम्मानै छ मेरो। तर कानुन व्यवसायीको नाममा चाहिँ बिचौला भित्र गएर होइन, भित्र गएर त्यो कर्मचारीसँग दुनियाँको पालो आउँदैन, पालो मिचेर सेटिङ बेटिङ गरेर चाहिँ चोर प्रवृत्ति मैले भनेकै हो। यतिखेर हामी दमक नापी शाखा कार्यालय जाउँ। अत्याधिक आम जनताले जनगुनासो सुनेपछि हामी आएको त के गर्दो रहेछ भने भित्र भाइहरू त्यहाँ होइन गोलाटारको केही कर्मचारी रहेछ, दाइ चाहिँ कानुन व्यवसायी हुँ भन्दै, तर कानुन व्यवसायी पनि होइन रहेछ, दाइहरू चाहिँ दले रहेछ, बिचौला विनोद भन्ने रहेछ, उहाँ गोलाटारकी घर कहाँ रहेछ।
बिचौलिया
उहाँलाई के भन्नु म चाहन्छु भने सके राम्रो काम गर, होइन सक्दैनौ भने अर्कालाई विरोध पनि नगर म भन्नु चाहन्छु। यहाँ आम यो नापी शाखाको र भूमि सुधार मन्त्री को हुनुहुन्छ?
भूमि सुधार को मन्त्री हुन्छ? तत्काल यो 15 दिनभित्रमा यहाँनिर सरुवा र होइन हामी सबै फुटेज देखाउँछौँ। कारवाही भएन रहेछ भने हामी तपाईँ भूमि सुधार मन्त्रीज्यूलाई पनि धेरै प्रश्न गर्ने रहेछ। आम जनतादेखि भूमि सुधार मन्त्रीले दमकमा अत्याधिक हामीसँग विगत जिउँदो मान्छेलाई मरेको बनाएको छ, मरेकोलाई जिउँदो बनाएको छ, हामीसँग फुटेज छ, प्रमाण छ, हरेक छ। त्यसै कारणले हामी के भन्न चाहन्छौँ भने प्लिज भूमि सुधार मन्त्रीज्यू, यदि होइन यदि सरकार छ भनेको पुरा आम जनतालाई अनुमति गराउँछ भने तत्काल यहाँ कर्मचारीहरूलाई कडाभन्दा कडा कारवाही होस् भनेर म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई।
यहाँ सुधार हुनु पर्यो नि, यहाँ सुधार हुनु पर्यो नि।
सुधार हुनुपर्छ दमकमा, सुधार।
जनता लाइनमा बस्छन्, बिचौलिया बिचमा बस्छ नि त।
ए तेरिका यहाँ त मरेकोलाई जिउँदो बनाएको छ, म प्रमाण दिन्छु होइन, म पठाइदिन्छु। आमको यहाँ दमक मालपोतमा र नापी शाखामा कसैको जिज्ञासा छ, कसैको पैसा खाइदिएको छ भने हामीसँग सम्पर्क गर्नु होला भनेर अनुरोध।
होइन, कानुन व्यवसायी हुँ भन्दै कसैले भन्छन् भने त कानुन व्यवसायीहरूको त तमासा भन्दा त बेइज्जत भएन।
यहाँ चाहिँ के भने यहाँ त सत्य कुरा गर्न आउँदा केही योभन्दा केही वर्ष अगाडि पत्रकारलाई पनि कुटी कुटी टाउको साउको यहाँको जम्मै होइन टाउको साउको ढुट्टो बनाएर यहाँको जुन यहाँको सबै मिलेर यहाँको खेदेर पठायो। तर चाहिँ म के भन्न चाहन्छु भने हामीले कुनै पनि झुटो कुरा गरेको रहेछौँ भने कानुनी कारवाहीमा हामी भोग्नु तयार छौँ। यदि उहाँहरू चाहिँ झुटो रहेछ भने उहाँहरूले पनि कानुनी दण्ड होइन भोग्नु तयार हुनुपर्छ भन्दै सबैभन्दा दमकको घुसखोरी मालपोत भनेको नापी शाखा र मालपोत है। नेपाल अधिराज्यभरिको मालपोत भनेको यहाँ चाहिँ दमक मालपोत र नापी शाखा भनेर म भन्न चाहन्छु।
होइन, तपाईँले कर्मचारीहरूलाई चोर भन्नुभयो भन्ने कुराहरू गऱ्यो नि त।
हजुर, आम सिधा सादा मान्छे त भित्र होइन त भित्र होइन पस्नु नपाउने, तर विनोद जस्तो भन्ने चाहिँ भित्र पस्नु पाउने, उहाँ कानुन व्यवसाय पनि होइन केही पनि होइन बिचौला।
तपाईँले कर्मचारीहरूलाई चोर भन्नुभयो अरे, बिचौलिया चाहिँ पस्नु पाउने भन्ने भयो।
अनि उहाँहरू चाहिँ चोरको साथी चोर त हुन्छ नभएर के भन्छन्? फेरि म राम्रो राम्रो कर्मचारी 5% पनि छ, उहाँलाई सम्मान छ, तर 95% चाहिँ यहाँ चाहिँ चोरे मात्रै बसेको छ। कानुन व्यवसाय पनि 5% राम्रो छ, 95 खराब छ। तर यहाँ विनोद पनि के भन्ने चाहिँ कानुन व्यवसाय हुँ यहाँहरू भित्र घिच्नु पाउँदैनस् भनेर उहाँले हामीलाई होइन यहाँनिर हामीलाई धम्काउनु भएको छ। उहाँलाई हामी यहाँको जुन मालपोत चाहिँ उहाँको भाइ चाहिँ यहाँ काम गर्ने, दाइ चाहिँ दलले काम गर्ने रहेछ, उहाँलाई पनि हामी केही पछाडिपछि हामी सोधपुछ गर्नेवाला छौँ।